सम्माननीय सभामुख महोदय, नेपालको भूमि लिपुलेक हुँदै व्यापारिक नाका सञ्चालन गर्न भारत र चीनले गरेको सम्झौताबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्दछु। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तासँग जोडिएको यो महत्त्वपूर्ण विषयमा सरकार चुप लाग्नु हुँदैन। नेपालको भूमि कालापानी, लिपियाधुरा, लिपुलेक हाम्रा भूमि हुन् भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि सरकारले दुईटै देशलाई कूटनीतिक नोट पठाएको थियो। यति पठाइराख्दा र कूटनीतिक पहल गरिराख्दा यस्तो किन सुन्न आयो भन्ने प्रश्न गर्न चाहन्छु। हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशमा हाम्रा राजदूतहरूको अब मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आयो। नेताहरूले आफ्नो आसेपासेहरूले आफ्ना विश्वासपात्रलाई, आफ्ना नातागोतालाई त्यहाँ राजदूत बनाउँछन् र उहाँहरूले डलरको व्यापार गरिराख्नु भएको छ। होइन भने किन यसरी प्रगति केही देखिएन? त्यति बेला कुनै बेला हाम्रा प्रधानमन्त्रीले प्रतिपक्षमा हुँदा भन्नुभएको थियो, यी भूभाग हाम्रा हुन्, त्यो फिर्ता ल्याउनुपर्छ, समस्या होइन, समस्याको कुरा होइन, फिर्ता ल्याउने कुरा गर्नुहोस् भन्नुभएको थियो। अहिले उहाँ दुईटै देशको भ्रमणको कुरा सुनिरहेका छौँ। यो भ्रमणको पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन? यो समस्याको रूपमा पर्छ कि फिर्ता लिने गरी पर्छ भन्ने प्रश्न गर्न चाहन्छु। आज उहाँहरू नेपालमै हुनुहुन्छ र काठमाडौँमै हुनुहुन्छ, प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषयमा संसदलाई र देशलाई जनता गराउनुको सट्टा, एकमत भएर यसको प्रतिवाद गर्नुको सट्टा यहाँ केही भुटकर आवाज बनाएर कहाँ पुगाउन खोज्नु भएको छ? राजनीतिक स्टन्टले यसलाई नोक्सानी पुर्याउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र म पुनः भन्न चाहे, सरकारले यो विषय सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकोले यसमा गम्भीरताका साथ अगाडि बढ्न म विशेष आग्रह गर्न चाहन्छु।